He is the Mithun Chakraborty. अरे हो त्यस्तो।
यस्तो फेरि हामीले परेको यो।
भेडेटार आइपुग्यो यी हामी। अब हामी थोरै बिसाइरहेको छौँ। अब यहाँदेखि पिकनिक स्पट जाने। लु गाइस, भिडियो तम्मरको रेला गर्दा गर्दा तम्मर आइसक्यौँ हो। गन्तव्य आजको यतै अरे हाम्रो spot.
Hi, Chandan bro. Hi, Kawat bhai. Hi, Shiwang. Hi, Nalbo.
अनि अफ रोडिङ गएको, पिकनिक गएको।
ओ केटा हो, ए केटा हो, खिच है। ए केटा हो, खिच है।
ल। झन्डै।
होइन त, होइन।
हो, हो।
मेरो भाइ, भाइ हो नि।
भयो, सक्यो। यहाँ ओकना मोकना डोन्ट टोकना गाइस, यस्तो छ है। यस गाइस, सिरुपाते बोकेर। कुन हो त्यो लडाइदिनु? पुल। यस्तो काम पनि गरिन्छ है। त्यो पुल बनाउँदैछौँ, गाउँलेलाई पनि हुने, हामीलाई नि हुने। हस्। नहिल्ने बनाउने रे। हामी पनि यसो गरौँ, अलिअलि काम गरे जस्तो। क्यामराम्यान मात्रै भयो भन्छ भरे फेरि केटाहरूलाई। अर्ग्यानिक धुवाइ, साग धुने। लु धुनु धुनु। सलादको लागि। यहाँ पुल बनिँदैछ। हाम्रो सलादको कार्यक्रमको लागि। आऊ गाइस, गीतको तालमा। यहाँ हाम्रो खवास भाइ, नाल्बो ब्रो। हस्, ठिक छ, श्याम भुजेलज्यू। पुल अरे। हामी अहिले यो बाटो यसो तर्दै तर्दै जानुपर्छ, ऊ पर पुग्नुपर्छ। हाङसुरुङ, धरतीको राजा धरतीमाथि। के लिएर आउनुभयो धरतीको राजा हाङ दाई? हिँडाइ हेर्नु नि, ढ्याउ ढ्याउ।
सफा गर्नु आएको तम्मरमा है। राम्ररी सफा गर्नु पऱ्यो है। च्याट्टै
उहाँको स्टाइलै फाल्टो फेरि। ल, त्यस्तो रहेछ तरिका। यहाँ को हो यो मान्छे? को हो? के हुँदैछ यहाँ सेक्री लुकेर?
यस्तो भएर हौ, गाँठो परेर यो।
अरे, हतार गरेछ नि त खोल्नु।
होइन, खुस्किँदा यस्तो भएको क्या।
हाम्रो बल्छी फिसरम्यान होइन? आज कति केजी मारिन्छ अन्दाजी?
अघि नै 20 केजीको परिसक्यो नि।
अरे लु, त्यो कहाँ कहाँ खानु होला है मासु पनि टन्नै।
आगो पोल्दैछ, त्यहीँ पोल्नुपर्छ।
हाम्रो माझी गेटअपमा, आमामा खतरा लुक्समा हो, वेस्टर्न क्यापमा। खोलिदिँदा नि भयो। अब ओरिजिनल गेटअपमा हाम्रो हाङ भनेको हाङ हो, धरतीको राजा भनेको धरतीको राजा हो।
यस्तै छ, धरतीको राजा हाङ। यस्तो हुन्छ र पक्का।
हाङ सुरुङ धरतीको राजा एकलौता।
साल सालमा ताली झार्ने यही हो।
वाइट कडाइ हो, मेरै डाइलग हानिदियो दाइले मलाई।
होइन, यदि हो भने मेरै भाइको डाइलग मेरै भाइले, दाइले गर्दाखेरि के भयो, होइन?
ठिक छ दाइ, ठिक छ। अरे, अरे हो त्यस्तो अरे। नाल्बो सरहरूलाई सबै कुरो आउँछ नि। उहाँ हाम्रो एकदम डिमान्डेड, धान नाच्नु परेमा उहाँलाई मात्रै लान्छ। पाँचथर ताप्लेजुङ उहाँलाई नलगिकन चाहिँ धान नाच पुरा हुँदैन है फेरि गाइस। विधान नाल्बो जसबिर। हामीले टाउकोमा हान्छ र टाउको दुख्छ, त्यही भएर यसो ओत लाग्ने सेउलीहरू खोज्दै खोज्दै आएको म चाहिँ। गाइस के गर्नु, टेन्ट बोकिएन चाहिँ कि सबै तिरपाल चाहिँ बोक्नु पर्थ्यो, मेरो दिमाग पनि आएन यार तिरपाल के। तिरपाल एउटा लिएको भए आज यसरी जङ्गल जङ्गल छिर्नु पर्दैन थियो। त्यो चाहिँ नि कसले यत्रो चाहिँ कसले घिसार्छ अब?
I know here, you know, don't worry, my bro. I am here.
Okay okay mister श्यामजीले म छु त भनिसक्यो।
I am
ल उठ।
अलिकति जोग।
अलिकति हानिसकेपछि जोग भन्दैछ गाइज, हेर्न त, हानिसकेर जोग भन्ने मान्छे ऊ।
खोलमा।
ल गाइज, के फ्लावरहरू त्यो?
Wild flower.
ए जङ्गली फ्लावर हो। यी काटेकोहरू बोकेर सार्दै जानु पऱ्यो। ओ यहाँ त कमिलाको पुरा उयो छ त गाइस, यसले अनि बसी खानु दिन्छ।
Don't worry.
ऊ यहाँ यस्तो छ,
खै खुक्रिस।
गुड छ हौ, टोकिहाल्छ। यहाँ छ। अब मिलाएर तान्नु तपाईँ र म त हो नि, अब अरू त कहाँ, अरू त ऊ डान्स गर्दैछ। फेरि भ्लग बनाउनु पनि गाह्रो छ ऊ है, तर सिनेरी चाहिँ एकदम रमाइलो भएकोले पनि होला के, त्यसरी काम गरेको पनि नगरे जस्तो फिल भइरहेछ। शान्त, किनभने सहरमा बसेकोले गर्दा होला हामीलाई शान्त वातावरणमा आउँदा अलिक रमाइलो लाग्दो रहेछ क्या गाइस। किन है लौरे भए बोरा त तगडा छ नि, खेती किसानी गर्ने मान्छे हिँड्छ, आफू चाहिँ गाइस गाह्रो पऱ्यो, काँडाले अघि भिजाइसक्यो आफूलाई, झन् नजानेर के। उहाँहरू माछाको खोजीमा ऊ माथि डाँडा कता कता बल्छी थापेर बसिराख्नु भएको छ। खै वेयर here here Harry दुई हाम्रो कान्छा भाइ चामलिङ कान्छा। गाइज अरे कसले फाल्यो हो? वातावरणलाई दूषित गर्नु हुँदैन भन्ने कुरा गर्नुभयो, राख्नुभयो, राम्रो रमाइलो लाग्यो। सिमानदेखि टोकिसक्यो नि हौ कमिलाले यार, छिटै हिँड्नुपर्ने रहेछ हौ। हाम्रो दर्शकबिनहरूको लागि कमिलाको टोकाइ त सहनु पर्यो नि त। हाम्रो दिवाङ भाइ हो, दिवस च्याम्जोङ। ओ चिया पाकेछ गाइस, चिया पाकेछ ऊ। हाम्रो च्याम्जोङजी लुकेर बसिरहेछ। हाम्रो भाइ खवास भाइ गाइस, यसरी तातो तातो आलो आलो तातो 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 मारिहाल्यो नि हौ बुढाहरूले यार, मारिहाल्यो नि हौ। चिया दियो यस्तो उसमा तातो न तातो यार। ओहो ल गाइस, कोइला त इसकी माँ की आँख, त्यो माथि हावा यस्तो दामी चलेको छ। सिन हेर्नु नि, यस्तो रमाइलो सिन छ। यो डाँडा हेरेर मक्ख परिसकेँ म। यो हाम्रो सेफ गुफा जस्तो रहेछ, त्यहाँ बस्ने बनाउँदैछ। यो फुल चाहिँ मलाई होला, हो फुल चाहिँ मलाई हो। कसैले पनि उसको कदर गरेन यो फुलको। यो फुलको कदर चाहिँ मैले गर्छु। म भरे कान्छामा राख्छु माथि गाडीमा। चामलिङ कान्छा, ऊ हाम्रो कान्छा भाइ कुद्दैछ। उता चाहिँ छाल आउँछ क्या, ऊ समुद्रको जस्तो क्या गाइस। ऊ देख्नु हुँदैछ कि छैन, म हल्का जुम गरिदिएर देखाउँछु। यहाँ आएर।
टिकटक बनाउनु भयो भने चाहिँ बब्बाल देख्छ। हाम्रो कान्छा भाइ पुरा यो चाहिँ यहाँ यी गीतको धुनमा यी हाम्रो सेफ लक्ष्मी थेबे फ्रम अल ओभर नेपाल है। उहाँको चाहिँ स्पेसल भनेको बार्बिक्यू हो। हाम्रो भाइ खबास भाइ।
ल, आज चाहिँ हामी ओकोना मोकोना के अरे?
डन टोकना।
डन टोकना
भ्लगमा
टिमसँग आज हामी यहाँ आएको छौँ।
ल है, हाम्रो अर्ग्यानिक चपिङ बोर्ड अरे दाइले भनेको है। हाङसुरुङ भनेको हाङसुरुङ हो, धरतीको राजा भनेको धरतीको राजा है। ल सबै हालेको उ यहाँ छ, पुगेन भने। ओहो, हेर्नु है अर्ग्यानिक स्टाइल हाम्रो चिया। हात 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 हात। दिवस च्याम्जोङ श्याम कुमार भुजेलज्यू।
औ, चिया फाल्नु अब।
नै राख्ने।
कसले खान्छ? यहाँ भाँडा मासु पकाउँदैन अहिले।
पिकनिक स्पोट हो भने हामीलाई यस पिकनिक स्पोटसम्म ल्याउने मेरो कान्छा गाडी। औ माथि कान्छा। ओइ कान्छा, thank you for ride. सुरक्षित यात्राको लागि धन्यवाद। अब सुरक्षित घर पनि फर्किनुपर्छ। नेपालको मिथुन चक्रवर्ती भन्दा कम छैन हाम्रो हाङसुरुङ धरतीको राजा। He is the Mithun Chakraborty, धराने मिथुन चक्रवर्ती। उता छ, यहाँ ल्याउनु नि शीतलमा। अब हामी चाहिँ को खाऊँ न, म त यहाँ बिर्सेछु क्या हाम्रो स्पेसल बार्बिक्यू है। ओ my God guys, ल है गाइस, ल ल ल ल ल। बार्बिक्यू गर्ने हाम्रो सेफ भनेको उहीँ हुनुहुन्छ। उहाँलाई आजको सबभन्दा हामीले धन्यवाद दिने र क्रेडिट दिने हो भने उहाँ हाम्रो लक्ष्मी थेबे दाई। गाइस आफ्नो आफ्नो पाराको छ, they are TikToker, आफ्नै पाराको। हेर्नु त, टिकटक बनाउने अरे, अघिदेखि ट्राई गरेको छ, अघिदेखि होइन। क्यामराम्यान पनि मुन्टो बाङ्गाएर हेर्नु, स्याट स्याट्टै पालो पालो यिनीहरू टिकटकर, they are TikToker. हाम्रो गायक अरे, let's see. महँगो गायकले गाइदिन नाचिदिनु पर्यो नि त होइन गाइस? ल ल दियो। खोइ खोइ त गएको। पकाउँदै खाउने। ओकना मकना गाइस। ओकना मकना 2 मिनट अरे guys. We have to wait 2 minutes because our singer is just cooking. हामी बल्छी थाप्न गइरहेको छौँ, भन्न गइसकेको छ। म चाहिँ अलिकति यहाँ सबैलाई कभर गर्नुपर्छ होइन। अब रमाइलो छ जस आजको दिन, साथीभाइसित त्यत्तिकै नै रमाइलो हुन्छ। हुन त साथीभाइ भेटघाट लोकेसनले पनि गर्दा रहेछ, सराउन्डिङले पनि गर्दा रहेछ, इन्भाइरोमेन्ट शान्त। हेर्नुहोस्, लाइक अ सी ब्याङ्क यस्तै हुन्छ समुद्रमा नि। हेर्नुहोस्, यो हो है बलुवा। यहाँ हेर्नुहोस्, चिल आउट गर्ने तरिका बिहार माटोमा होइन, नेचुरल यो के अरे फ्रिज, हाम्रो भाइको आइडिया नेचुरल फ्रिजमा ए पुरा गडिँदो रहेछ नि त।
ढुङ्गा अलिक साह्रो ठुलो हाल्नु पर्यो।
अलिक बल गरेर फाल न हौ, बल गरेर केटा हौ।
अरे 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 एक्सन मुभी के पो निकाल्नु भयो यो दैलो त यहाँदेखि नि फेरि।
यहीँबाट निकालेको यहाँबाट।
खजाना खजाना गाइस, खजाना सुने भइसकेको छ।
डमरुसँग यस्तो।
तपाईँहरूलाई नौलो है यो हाम्रो बार्बिक्यू सेफले यसो अनि बार्बिक्यू गरेर खानुपर्छ भन्नुभएको थियो र औँलाभन्दा ठुलो हट।
धरतीको राजा सुब्रा हाङ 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 को हो सुब्रा यता हेर्नु होला।
वाउ, सङ पनि त्यस्तै चलिरहेछ, हावा पनि यस्तो चलिरहेछ। अलिकति माहौल के भन्छ सेन्टी टाइपको भइरहेछ। जे चिताएर आयौँ, जस्तो हामी आएको भनेको रिल्याक्सको लागि आएको छौँ। अहिले चाहिँ रिल्याक्सिङ फिल भइरहेछ। Oh my god, oh my god bro, you just kill us भने जस्तै भयो त हौ। आज नि ट्र्याक पनि हाम्रो नाइन्टिजको पालाको आएर के, नाइन्टिजको हाम्रो जमानाको ट्र्याकहरू बज्दा त साँच्चै भन्नुपर्दा त गाइस he just किल भन्दा नि हुन्छ क्या। उहाँले चाहिँ आज मार्ने भयो भन्दा नि केही फरक पर्दैन क्या। लक्ष्मी थेबे दाईलाई साथ दिँदै हाम्रो विधान नाल्बोजी यहाँ। गाइस, हाम्रो कान्छा चामलिङ उहाँ यसरी खेल्दैछ एक्लै। ऊ यस्तो डिस खाना बनाउँदैछ माटोको क्या, त्यो बलुवाको। उसलाई थाहै छैन मैले खिच्दैछु भनेर है।
सुन्नुहोस् है मेरो दाजुभाइहरूले है, यो कम्मर दोभानमा बसेर दाजुभाइहरूसँग रमाइलो गर्दाखेरि अति नै रमाइलो भइरहेछ र यो गीतलाई स्वीकार्नुहोला र यो गीत
स्पेसल सेफ है, पुलाउ सेफ।
र दाजुभाइहरूको
यहाँ हाम्रो खवास भाइ कहाँ हरायो भने त सेक्री बसेर सलादलाई ठिक गर्यो भाइले।
अब कसैले मलाई
हुन्छ हौ, त्यो तोक्ने त हो नि।
गीत हुन्छ भने
यो यता चिकन
बगेको तमरा सलल बगेको तमरा खेल्नु भेट भयो दाजुभाइ सबैजना हाँस्दै रमाउन सलल हाँस्दै रमाउन या या यो यो के हो के हो के हो काँटो तपाईँ काँटो म काँटो दाजुभाइ सबै जम्मा भएको सलल बग्यो तमरा।
मै हुँ मान्छे,
यो
मैले यति खाएँ कि मजाको भएर।
खतरा छ। यो चाहिँ अब
यसलाई चाहिँ नि अब हाम्रो नेतै दाइलाई दिउँ क्या हो।
दाइलाई हुँदैन, दाइ पुगिसकेको छ। कान्छालाई दिउँ न मिनरल वाटर। अब चाहिँ हल्का मिन्जो मिन्जो छ। अब यसो अहिले भात चाहिँ होइन, हाम्रो यो लेट टाइम, यसलाई ब्रेकफास्ट भने पनि भयो।
आधा पानी हौ।
Let's ग्यादरिङ टुगेदर, ल ग्यादर होम जना ए हाम्रो सबै।
दोभानमा बसेको यस्तै छ है हाम्रो।
We have here सेकुवा, पोर्क सेकुवा होइन नि, ससेज,
ससेज एक एकवटा हो।
कुकम्बर। ससेज लिने कान्छा, ससेज एक एकवटा लिने। We start from sausage है। ल गाइस, ससेजसित स्टार्ट गरियो।
ल एभ्रिबडी।
Wow. Oh my God. राम्रो हो। कस्तो भयो आजको?
एकदम गुड, अति राम्रो।
हाम्रो खवास भाइ खोइ त?
ए, ऊ तल माल
साह्रै मिठो रहेछ गाइस। हिजो बनाएको चटनी पनि दामी आएको छ।
दामी भएछ चटनी। एक एकवटा होइन त।
अब पर्क सेकुवा, पर्क सेकुवा हिजै मेरिनेट गरेर राखेको कि।
20,000को एउटा डल्ले सुँगुर हुनुपर्छ कि भाइ?
20,000को डल्ले सुँगुर।
त्यो पछाडिको यो दामी छ। हेरेन 18-20 हजारको सुँगुर चाहिँ।
डल्लै ल्याउनु पर्छ अनि यस्तो गरेर।
यो चोचोको अथवा पर्कको नि स्वाद बेग्लै हुन्छ क्या गाइस।
15,000सम्मको पनि ठिकै हुन्छ।
मुखमा वान बाइट मात्रै गर्नुपर्छ।
है, सागसब्जी खानुपर्छ है।
त्यसको जो नेचुरल टेक्स्चर आउँछ नि, बाई गड, दामी हुन्छ गाइस।
केमा?
यहाँमा चाहिँ हेर्नु फेरि हाम्रो फेरि अझै सिक्नु बाँकी छ। बाघले घाँस खाँदैन भन्छ।
Let have another piece है। Lot of it चटनी है, यस्तो लिने है गाइस। मुख खोल्ने। वाह।
यो रकम हालेको थिएँ।
वाह। गाइस।
गर्ने खानुपर्ने यसरी खाने है।
स्वाद बयानै गर्नु मिल्दैन यार। Again, last one.
यसरी बसेर हुन्छ यार। त्यो अट्दैन।
यो छैन। यो खानु। खान्छ?
खोर्सानी
गाइस। यो पनि ग्रिल गरेको के खोर्सानी। डल्लेको चटनीसँग यसरी अर्को खोर्सानी।
प्याज होइन? प्याज।
ल है गाइस, अब खाना सुरु भयो है। कुखुराको चोचोको चटनी। राइट गाइस, ल है खाइयो।
मासु कुखुराको चाहिँ।
यता हाम्रो
सुँगुर।
नालबो सर पनि पछाडि के अरे, चचे अरे, चचे भन्दैछ है गाइस। शिवाङ भाइ, हाङ धरतीको राजालाई भोक लागेको छैन, हात्तीको दुध खाँदैछ कि। एकजना गेस्ट आउनु आएको छ, पाहुना। लक्ष्मी दाइ पनि सुरु गर्नु भएको छ, ऊ हाङ राजा, धरतीको राजा। यता हामी पुलाउ, खुल्ला खुल्ला आसमानको मुनि बसेर पुलाउ खाएको।
रमाइलो छ। जस खुवाइ चाहिँ मेरो विधान सरको सही छ नि। अरे यसलाई भन्छ, यसलाई भन्छ कि लभर, इटर लभर, खानेको दिवानगी। मैले जस्तै बजाउनु हुँदा ल ल मैले जस्तै लिनु हुँदो रहेछ। मलाई चित्त बुझ्यो उहाँको खुवाइ पनि। खत्रै मान्छे हो उहाँ, हाम्रो पूर्वको सबभन्दा खतरा धान नाच्ने मान्छे। उहाँ बेगर धान नाच सुरु हुँदैन भन्छ। उहाँ चाहिँ फिदिम, ताप्लेजुङ, तेह्रथुम माथि माथिसम्म पुगेर आउनुहुन्छ धान नाचेर। शङ्कर सभा। उहाँको चाहिँ अलिक डिमान्ड धेरै छ है फेरि धान नाचमा चाहिँ। उहाँको एक्सप्रेसन, उहाँको नृत्य एकदम राम्रो छ भन्ने मैले नि हेरेको थियौँ। भात खाइयो यो मिठो पकायो, लुङ्गाले खाइदियो दुई थाल भात होइन। अब केटाहरू त हिँड्यो माथि, औ त्यो डाँडामा जाने अरे गाइस होइन। ऊ चाहिँ अलिक आँट आएन, दबाई खाइदिएको। फेरि जानु त्यत्रो माथि, माथि पनि ऊ माथि जानुपर्ने। अघि भनेको भए हुन्थ्यो, भरे खान्थे। केटाहरूले प्लान गरिहाल्यो। Let's see. यो खोलामा गाइस यहाँ हेर्नु त सेतो सेतो छ क्या, यो चाँदी जस्तो क्या, यो देख्नुहुँदैछ। खोलाको किनार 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 यसरी यहाँ पनि छ, यहाँ चाँदी छ क्या। यो अब भात धेरै खाए पनि के गर्ने, हिँड्नै पर्ने अवस्था भयो अरे। माथि पुग्ने कुरा भइगयो, सबै पुगिसक्यो। म छु बाँकी, हामी जाँदैछौँ। अरू त माथि पुगिसक्यो डाँडामा। पुरा टिकटक बनाउँदैछ मोहन नानी, पछाडि चाहिँ नाल्बो सर है। अब के गर्नु, अघि अघि भन्नुपर्छ नि त केटाहरूले, कम खान्थ्यो कि म, यत्रो भुँडी फुलिन्जेल खाइयो दुई थाल। अनि अहिले आएर चाहिँ अब उकालो जानुपर्छ भन्छ। त्यस्तो खासै हेर्दा उयो भए तापनि अलिक मिलाएको रहेछ स्टेपहरू, सकिने रहेछ दुई थाल खाएर पनि। नताले हुन्छ। हाउ भन ठाडै पो उकालो आयो त हौ। अघि त त्यसो त्यसो थियो, यो त
सकिन्छ भनेको त
मा एकदम एक्कासी पक्का हेर्न त हो।
सगरमाथा चढ्ने यो।
अरे अलिक कम खाउँ गाइस।
यहाँ हेर्नु त बुकमा फेरि।
नेचरसित हेत्तेरी होइन गाइस, कमै खानुपर्ने रहेछ है लु।
खै म चाहिँ कुद्दै गरेको छु ल।
अरे दाइले पनि मलाई जितेर जानुभयो। अरे अरे म हारेको छुइनँ, पछाडि छ नि मान्छे। कस्तो ठाडो उकालो रहेछ। दाइ पनि एकछिन मात्रै रहेछ। अरे तिघ्रा दुखेर कम खानु पर्थ्यो त, एक थाल कम। चढ्नु त चढिँदैछ गाइस, फेरि झर्नु उस्तै छ। ल मलाई जित्न आँट्यो त यार, दुईजना पनि आइपुगेछ।
राम्रो बनाएको रहेछ अनि।
गाइस हुन नि हुँदैन होइन, कसले राम्रो बनाएछ हौ यहाँ ल्याएर, त्यतिको दुःख त गरेछ हौ। हेर यो लु आयो है यहाँ, अलिक हाइटसित डर, यो त नआए नि हुन्छ गाइस, टोपी ओढ्ला होला जस्तो भयो। यहाँ हेर्नुहोस्,
पातहरू हटाइदियो भने त यहाँको मान्छे।
यहाँ डेन्जर डेन्जर छ, danger, it's too danger guys.
यहाँ
ल ए कहाँ जाँदैछौ केटाहरू त? अरे बाफ्रे, तलसम्म ग्रेट के अरे चाइनाको ग्रेट वाल जस्तो रहेछ यार यो पनि। यहाँदेखि पनि तल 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 हुँदै पर पर हेर्नुभयो गाइस, तपाईँहरूलाई देखाइदिन्छु। त्यहाँ हो म चाहिँ जान्दिनँ गाइस, झर्दा सजिलो हुन्छ, फेरि चढ्नुपर्छ। म यहीँ रहेँ, केटाहरू चाहिँ गयो। यसो सिनारी चाहिँ बेस्ट आउँदो रहेछ। यी हाम्रो केटाहरू के धुरी चढ्नु कसले रोक्छ र। अब म पनि आँट गरेँ तलतिर गाइस। तल हाम्रो केटाहरू खोला पुगिसक्यो अरे। ओइ
फेरि फर्कियो।
कहाँ फर्क्यो? त्यही बाटो जाऊँ अरे, आउँदैछु है।
ओह्रालो ओह्रालो लाग्नु।
एकछिन है, आउँदैछौँ। ओ बुढा, अघि चाहिँ वाइ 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 भन्दै जान्नु मान्दैन, अहिले चाहिँ फेरि उकालो भन्दा अलिकति ओह्रालो जानुपर्ने भयो guys. Great wall of China मात्रै आउँछ, नेपालमा पनि रहेछ। हेर्नुहोस् यस्तो, यो चाहिँ पुरानो नुन बोकेर धनकुटा जाने बाटो भन्दैछ होइन। अहिले हेर्नु यस्तो व्यवस्थित भयो, कोही आँटेन। साले लु म पनि अब यतादेखि उता घुमेर जाउँ भन्ने कुरा आयो क्या, अनि वक पनि हुने भन्ने कुरा आएर आँटिदिएँ। लु दुई थाल भात खाए पनि आँटिदिएँ गाइस, जेसुकै होस्। ओकोना मोकोना don't टोकोना गाइस। ब्लगमा मेरो चाहिँ कमै ब्लग हुन्छ क्या, हाम्रो चाहिँ न जिर्यो भने नि कहिले के हुन्छ कहिले के हुन्छ, यस्तै छ गाइस। ल यहाँदेखि अब यसो गर्दै झर्नेछु। यो यतादेखि नुन बोकेर धनकुटा जाने बाटो हो, तर हामी त्यता गएनौँ, हामी रिटर्न ब्याक हुँदैछौँ। उकालो चढ्ने हिम्मत भएन, अब यो खोलै खोला जानु पर्यो गाइस। ऊ माथि पुगेर हामी यही हो नि ब्लग भनेको, हिँड्ने कहाँ अनि बसिराख्नेलाई पनि कस्तो रहेछ हेर्नुभयो होला। धनकुटाको नुन बोकेर जाने हो, बुढा त माथि नै होइ होइ गर्दै रहेछ। ठिक छ, उनीहरू अघि चढेको बाटो आउँछ कि, हामी चाहिँ अब ट्र्याकलाई छोडिसक्यौँ। यस्तो हाइकिङ जाने बाटो भनौँ ट्र्याकमा। पहिले यहाँबाट जान्थ्यो होला क्यारे नुन यसरी बोक्दै, अहिले चाहिँ यस्तो व्यवस्थित बनाइदिएको रहेछ। त्यो बर्खा मासमा अब ठुलो भेल आएको बेला त माथिबाट नै जान्थेछ, तर जसले बनायो एकदम राम्रो छ, त्यो काम मलाई मन पर्यो। जसले बनाए पनि ह्याट्सअप सल्युट उहाँलाई, यस्तो ठाउँमा बनाइदियो। ल गाइस, खोलाको छेउै छेउ यसरी। अब हामी त्यस्तो विज्ञ त होइन, खोलाको छेउछाउ धेरै बहुमूल्य वस्तुहरू पनि हुन्छ भन्छ खै। यहाँ चाहिँ यो चाँदी जस्तो यस्तो सेतो टल्किरहेको छ क्या, बलुवा हो कि के हो अब जानिँदैन। चाँदी भए त आएर अस्ति खनेर यहाँ के के गर्थ्यो होला। त्यसले गर्दा नि आज चाहिँ तर एक्सर्साइज भए जस्तो फिल भयो। उकाली ओह्राली भिरालो गोरेटो आइया। ल है, ओ कराउँदैछ। यो डाँडा भित्ताको उतापट्टि तमर, यो एउटा भित्ताले छेकेको छ पानी आउनु। अघि स्काई वक कि के देखाएन माथि टुप्पोमा, तर सेफ चाहिँ रहेछ, त्यो छेडेको रहेनछ। छेडेको भए चाहिँ डेन्जर क्या, एकदम खतरा देख्थ्यो होला है। गाइस दिवस लुङ्गा चाहिँ झरिसकेछ, अरू होइ होइ गर्दै होला। माथि छ कि कता छ कि गइसक्यो तलतिर, कि भर्खर झर्दैछ कि। माथि त भर्याङ मात्रै देख्छु, छैन ऊ त्यो माथि डाँडादेखि। तर ठिकै भनेको रहेछ हाम्रो भाइ खवास भाइले पनि। ल यो भर्याङ भन्दा नि यताबाट आउँ भन्दा प्लेन बाटो को कहाँ होला गर्दैछ। पाहुनाले लग्यो है भान्से गरेर, अहिलेको पाहुनाले के बोकेर लग्यो हाम्रो, भाग्यो। तर हामीलाई देखेर ऊ त्यहाँ लगाएर फालेछ। अब केटाहरू त अझै माथि रहेछ त।
गयो। त्यो त कराई सबै डढाइदियो कान्छाले आगो बालेर। कराई त साप्नु लाउनु नि, फेरि माझ्नुपर्ने भयो कराई। गाइस, हामी चाहिँ यसरी सबै आफूले गरेको फोहोरहरू
माछा। खोलामै छ नि अनि छ र।
कान्छा भाइ खोलाको छेउछेउ गएर प्लास्टिकहरू हामीले अघि गरेको हाम्रो लक्ष्मी दाई कान्छा यसरी खोज्दैछ। हाम्रो हाङ राजा चाहिँ यसरी उता लगेर होइन।
यहाँ भुँडी अड्याएर बसिरहेको छ गाई। हामी भुँडी टेकाएर बसेको चाहिँ गाई।
अब हामी धरानको चाहिँ यही हो धरान, हाम्रो चाहिँ यस्तै छ है सरसफाइ यसो गर्ने, आफूले फोहोर मैला गरेको कुरोहरू सफा गर्ने। ल गाइस, ओकना मोकना डोन्ट ओकनाको पिकनिक सक्यो हाम्रो भ्लग। अब जानुपर्ने अब सक्यो गाइस, आजको सक्यो।
अरू के छ? सक्यो। लु है तल।
लाग्यो अब। हो, यस्तो छ गाइस, त्यहाँबाट गयो, म पनि त्यतैबाट जानु पऱ्यो त। यहाँ लिएर छोडेछ त्यो कुकुरले लास्ट पाहुनाले। त्यो छ नि बिचरा लक्ष्मी दाई बोकेर हिँड्दैछ। खोलामा हामीले डिस्टर्ब गरिदिएकोले जाने बेलामा बिदा माग्दै अघि सरसफाइ गरियो, अब बिदा माग्दै ल सेवा भन्दै लाग्यो अब गाइस। त्यही भएर हामीलाई प्राकृतिक पूजक भन्छ। यसको मिनिङ यसरी बुझ्नु होला। फोहोर मैला हामी सबै भेला पारेर डढाएर सफा गरेर आफूले खाएको सफा गरेर अन्तिममा बिदा माफी माग्दै हाम्रो गन्तव्यतिर लाग्यौँ। यो चाहिँ सबैले, हामी मात्रै होइन, सबै हामी नेपालमा भएका सबै जात जातिले चाहिँ यसरी नै कतै पिकनिक अथवा रमाइलो गऱ्यो भने यसरी सर्लक्क सफा गरिदिने, यसरी उसलाई माफी माग्दै बिदा माग्ने चलन चाहिँ गऱ्यो भने हाम्रो देश पनि के स्विजरल्यान्डभन्दा कम छ र भन्ने जस्तो हुन्छ। एउटा सानो कुरा राख्यौँ हामीले हाम्रो ब्लगमा। कान्छाकोमा आइपुग्यौँ। ल अब बानबुन कार्यक्रम भयो। यो गाइस तमरको पुल होइन, फोटो सेसन हुँदैछ गाइस।
केही रमाइला क्षणहरूलाई हामीले क्यामेरामा कैद गरेर सधैँको लागि अमर बनाउने प्रयास गरेका छौँ र यस ब्लगमा आजको लागि यति नै र हाम्रो अर्को ब्लगमा पुनर्भेट हुने बाचाको साथ हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।